एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दुई तिहाई बहुमतको नजिक रहेको सरकारले आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार अपराह्न संघीय संसदको संयुक्त बैठकमा संघीय सरकारको बजेट सार्वजनिक गरेका हुन्। 13 खर्ब 15 अर्बको बजेटमा सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिने लक्ष्य राखेको छ। नेपालको इतिहासमा पहिलो पटक शक्तिशाली सरकार बनेको केपी शर्मा ओलीको सरकारले सुखी नेपाली समृद्ध नेपालको उद्देश्य राख्दै नीति तथा कार्यक्रमका आधारमा बजेट ल्याएको छ। बजेटमा के के विषय समेटिएको छ, बजेटबारे प्रतिपक्षी दल र उद्योगी व्यवसायीले के भन्छन्? दर्शकबिन, सरकारको बजेट समीक्षा आजको बिग न्युजमा। सरकारले आर्थिक वर्ष 2075-76 को आय व्ययको विवरण सहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट संघीय संसदमा पेश भएको बजेटको आकार 13 खर्ब 15 अर्बको रहेको छ। सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिइने बजेटमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको बजेटको आकारमा 37 अर्ब रुपैयाँले बढाएर मन्त्री खतिवड़ाले बजेट ल्याएका हुन्। चालु आर्थिक वर्षको बजेटको आकार 12 अर्ब 78 अर्बको थियो।
सरकारले आर्थिक वर्ष 2075-76 को आयव्ययको विवरणसहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट संघीय संसदमा पेश भएको बजेटको आकार 13 खर्ब 15 अर्ब रहेको छ। सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिने बजेटमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको बजेटको आकारमा 37 अर्ब रुपियाँले बढाएर अर्थमन्त्री खतिवड़ाले बजेट ल्याएका हुन्। चालु आर्थिक वर्षको बजेटको आकार 12 खर्ब 78 अर्ब थियो। सरकारले बजेट कार्यान्वयनबाट 8% आर्थिक वृद्धि दर कायम हुने प्रक्षेपण समेत गरेको छ भने मूल्य वृद्धि 5%मा सीमित पारिने घोषणा गरेको छ। आगामी वर्ष 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ अर्थमन्त्री खतिवड़ाले बजेट प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि दर हासिल हुने सरकारको अनुमान छ। कर प्रणालीमा सुधार र केही लोकप्रिय कार्यक्रम समावेश गरेर अर्थमन्त्री खतिवड़ाले बजेट सार्वजनिक गरेका हुन्।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 खर्ब रु 4 खर्ब 25 अर्ब 2 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ।
अर्थमन्त्री खतिवड़ाले सवारी साधन र घर जग्गा कारोबारमा कडा प्रहार गरेका छन्। 150 सीसी भन्दा ठूलो क्षमताका मोटरसाइकल र 1000 सीसी क्षमता भन्दा ठूला सवारी साधनमा अन्तशुल्क बढाइएको छ। घर जग्गा कारोबारमा कर नलाग्ने रकमको सीमा 30 लाख रुपियाँबाट 10 लाख रुपियाँमा घटाइएको छ। इजाजत लिएर मात्र घर जग्गा खरिद बिक्री गर्न पाइने व्यवस्था गरिएको छ।
मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यको लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरेको छु। कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सिसीभन्दा माथिका चार पाङ्ग्रे सवारी साधन र 150 सिसीभन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्न प्रस्ताव गरेको छु।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि, जलविद्युत, सडक पूर्वाधार निर्माण, पर्यटन र शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा बढी जोड दिएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रस्तुत गरेको बजेटमा 7वटै प्रदेशमा नमुना कृषि फार्म बनाइने, कृषि पशुपालन र माछा पालन बिमाको 75% प्रिमियम सरकारले तिर्ने र कुखुरा किसानलाई उत्पादनको आधारमा अनुदान दिइने लगायतका महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको छ।
5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै कृषि सबल अर्थतन्त्र निर्माण गर्न कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु। उच्च मूल्यका कृषि उपजहरूको निर्यात वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। कृषि उत्पादनको बहुउपयोग हुने गरी उत्पादन विविधीकरण र मूल्य श्रृङ्खलामा विस्तार गरिनेछ। कृषि उपजहरूको अर्ग्यानिक उत्पादन कार्य गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। उत्पादन जोखिम सम्बोधन गर्न कृषि बिमा विस्तार गरिनेछ। कृषि, पशुपक्षी तथा मत्स्य पालनको बिमामा लाग्ने शुल्कको 75% अनुदान दिने प्रयोजनको लागि आवश्यक रकम विनियोजन गरेको छु। व्यवसायिक कृषि तथा पशुपक्षी कर्जामा प्रदान गर्ने ब्याज अनुदान सम्बन्धी कार्यविधि परिमार्जन गरिनेछ। सबै किसिमको कर्जामा दिने ब्याज अनुदान समेतको लागि रु 5 अर्ब विनियोजन गरेको छु।
उता जलविद्युतको क्षेत्रमा सरकारले आगामी 10 वर्ष ऊर्जा दशकको रूपमा मनाउने घोषणा गरेको छ। बुढी गण्डकी आयोजनाको मुआब्जा वितरण गरी आयोजना निर्माण अघि बढाइने बताइएको छ भने 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना स्वदेशी लगानीमा बनाउने सरकारले घोषणा गरेको छ। थ्री गर्जेसले लामो समयदेखि ओगटेको यो आयोजना सरकारले थ्री गर्जेससँगको सम्झौता तोड्दै आफै बनाउने निर्णय गरेको हो। त्यस्तै सर्वसाधारणको लगानीमा 3000 मेगावाटको आकर्षक योजना पनि सुरु गरिने सरकारको योजना छ। समग्र ऊर्जा क्षेत्रमा सरकारले 83 अर्ब 89 करोड रकम विनियोजन गरेको छ।
आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउन जलविद्युत र सबै प्रकारको नवीकरणीय ऊर्जाको विकास तथा विस्तारमा जोड दिइनेछ। विक्रम सम्वत 2075-2085 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाई आयोजनाहरू कार्यान्वयन गरिनेछ। सम्भाव्य प्रत्येक प्रदेशमा कम्तीमा एक बहुउद्देश्यीय जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर, कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ।
उता सडक लगायतका भौतिक पूर्वाधारमा 1 खर्ब 9 अर्ब बजेट विनियोजन गरिएको छ। सरकारले हालै मात्र जारी गरेको नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको मदन भण्डारी राजमार्गका लागि 4 अर्ब 50 करोड बजेट छुट्याइएको छ। दक्षिणी सीमा जोडिएको स्थानीय तहमा सडक पूर्वाधारका लागि 53 करोड छुट्याइएको छ भने सडक प्रयोग गरे बापत कर तिर्नै पर्ने व्यवस्था गरिने भएको छ। यता काठमाडौँमा केबल कार र मोनोरेलका लागि सम्भाव्यता अध्ययन गरिने बताइएको छ। सरकारले बजेट भाषण मार्फत 6वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। अब नागढुङ्गा नौबिसे खण्डको निर्माण आगामी वर्षबाट सुरु गरिनेछ। त्यसैगरी टोखा छहरे गुर्ज भन्ज्याङ खण्डमा पनि अर्को सुरुङ बनाउने सरकारको योजना छ। बीपी राजमार्गको खुरकोट चियाबारी खण्डमा पनि सुरुङ बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। त्यसैगरी सिद्धार्थ राजमार्गमा सिद्ध बाबामा पनि सुरुङ निर्माण गरिनेछ। बीपी नगर खुटिया दिपायल खण्डमा पनि सुरुङ मार्ग बनाइने बताइएको छ। त्यस्तै आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिने बताइएको छ। मुलुकभरका कम्तीमा 100वटा नयाँ पर्यटकीय गन्तव्य स्थल पहिचान गरी प्रवर्धन गर्ने सरकारको योजना छ। समग्र पर्यटन क्षेत्रको विकासका लागि 5 अर्ब 20 करोड बजेट विनियोजन गरिएको छ। विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तर उन्नति गरी छिमेकी मुलुकहरूसम्म उडान सुरु गरिने बताइएको छ। हवाई क्षेत्रमा 19 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ।
पर्यटनबाट रोजगारी र आय आर्जन बढाउन मनोरञ्जन, प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, धार्मिक र साहसिक पर्यटनको पूर्वाधार निर्माण, बजार विस्तार गरिनेछ। आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सुरु गर्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अघि बढाउन र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी सञ्चालन गरिनेछ। विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तरोन्नति गरी छिमेकी मुलुकहरूसम्म उडान सुरु गरिनेछ। आन्तरिक विमानस्थलको निर्माणलाई तीव्रता दिइनेछ। दाङमा वैकल्पिक विमानस्थल निर्माणको कार्य अघि बढाइनेछ।
उता शिक्षा विज्ञान प्रविधि क्षेत्रमा 1 खर्ब 34 अर्ब विनियोजन गरिएको छ। शैक्षिक प्रमाणपत्रको आधारमा 7 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। महिला बालबालिकाको क्षेत्रमा 1 अर्ब 88 करोड 12 लाख बजेट र 70 वर्ष उमेरभन्दा माथिकाका लागि 1 लाखसम्मको स्वास्थ्य बिमा गरिने बजेटमा उल्लेख छ। उता कर्मचारीको महँगी भत्ता 2000 बढाइएको छ भने कर्मचारी र शिक्षकको पोसाक भत्ता बढेर 10,000 पुर्याइएको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
अघिल्लो आर्थिक वर्षभन्दा जम्मा 37 अर्ब रुपैयाँ बढीको बजेट ल्याएका छन् अर्थमन्त्री डाक्टर खतिवड़ाले। महत्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको सरकारले भने बजेट रक्षात्मक ल्याएको छ। सबैलाई खुसी पार्ने उद्देश्य ल्याएको जस्तो बजेटबारे प्रतिपक्षी दलहरूको प्रतिक्रिया के छ, देखाउनेछौँ केही बेरको ब्रेकपछि। प्रतिपक्षी दल मात्र होइन, बजेट स्वयं सत्ता पक्षलाई पनि चित्त बुझेको देखिँदैन। सत्ता पक्षले सरकारले ल्याएको बजेटलाई बचाउ गर्ने धर्म नै भए पनि प्रतिपक्षले भने बजेटको खुलेरै आलोचना गरेका छन्। सङ्घीय संरचनामा प्रस्तुत भएको पहिलो बजेटले सङ्घीय संरचनालाई नै स्वीकार गर्न नसकेको टिप्पणी गरेका छन् प्रतिपक्षी दलहरूले।
म अलिकति निराश भएँ। यो सरकारले यति ठुलो बहुमत प्राप्त गरेर नयाँ उडान भर्ने जुन अवसर प्राप्त गरेको थियो र नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन। सारमा यो पुरानाकै निरन्तरतामै आयो। मैले पहिले पनि नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि पनि र यसका सैद्धान्तिक अवधारणा प्रस्तुत हुँदा पनि शङ्का गरेको थिएँ, कतै उहाँले जुन यो सपना देखाउनु भएको छ यसलाई बजेटमा अभिव्यक्त भएन भने यो फगत सपना मात्रै बन्न सक्छ र सपनाबाट दुःस्वप्न पनि बन्न सक्छ भन्ने कुरा मैले गरेको थिएँ र यसले चाहिँ एउटा राम्रो सङ्केत गरेन, उहाँहरूलाई नै नोक्सान गर्यो भन्ने मलाई लाग्छ। म उदाहरण के दिन चाहन्छु भने हामी सङ्घीयतामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनुपर्छ प्रदेश र स्थानीय तहलाई। तर उहाँले जुन अनुदान दिनुभएको छ, करको त धेरैजसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ। तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ। त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ र केही महत्त्वपूर्ण संरचनामा सुधार गर्नुपर्छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने थियो। त्यसमा पनि त्यो प्रकारको बजेट विनियोजन भएको देखिएन र कुनै पनि प्रकारका त्यस्ता आशाजनक नयाँ योजना र नयाँ संस्थागत परिवर्तन हुने कुरा आएको छैन। बाह्य लगानी ल्याउने प्रोत्साहित गर्ने कुराहरू पनि त्यहाँ त्यो ढङ्गको छैन। स्वदेशी लगानीले प्रवर्धन गर्ने कुरा पनि त्यहाँनिर छैन। त्यस हिसाबले म यो पुरानोको निरन्तरतामा जुन आयो यो सपना चाहिँ सुरुमा नै यो तुइयो र उहाँहरूले ठुलो अवसर गुमाउनु भयो भन्ने चाहिँ मलाई लाग्छ। म यस अर्थमा बहुत दुःखी छु। खास खास रणनीतिक क्षेत्रमा लगानी लगाउन सक्नुपर्छ, विनियोजन गर्नुपर्छ र बाह्य लगानी आकर्षित गर्ने र स्वदेशी लगानी परिचालन गर्ने नीति आउनुपर्छ। त्यो नभइसकेपछि 8% लक्ष्य मात्रै राखेर त्यो प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। र खास गरी 5 लाखको रोजगारी सिर्जना गर्ने भन्नुभएको छ, त्यो पनि हुने म देख्दिनँ। जस्तै कृषि जस्तो क्षेत्रमा ठुलो एउटा लगानी जुन हुनुपर्थ्यो, कृषि क्षेत्रको लगानी पनि अत्यन्त कम, करिब 1 खर्बको जति मात्रै छ, त्यो भन्दा पनि कम छ। शिक्षा क्षेत्रमा 20% हुनुपर्ने सामान्यतया, तर यो चाहिँ 7-8% मात्रै शिक्षा क्षेत्रमा लगानी छ। प्राविधिक शिक्षामा उहाँले जुन तलसम्म ठुलो लगानी गर्छु भन्नुभएको थियो, जम्मा 84 करोड उहाँले विनियोजन गर्नुभएको छ। प्राविधिक शिक्षा सबैसम्म पुर्याउने हो भने 84 करोड त त्यो कनिका छरे जस्तो पनि हुँदैन। त्यस हिसाबले यो चाहिँ असाध्यै दिशाविहीन ढङ्गले आयो र यो दुःखद छ। त्यो सम्भव छैन। त्यसैले उहाँहरूले आफ्नो भनाइलाई आफैले खण्डन गर्नुभयो, आफूले देखाएको सपना आफैले तुहाउनु भयो।
अनुदान जस्तो बाढी राखेको रहेछ र बजेट हेर्नु हो भने कनिका छडेको छ। देउतालाई पूजा गर्छौँ नि हामी, अनि सबैलाई देउता बोलाउँछौँ र कनिका छर्छौँ, त्यसै किसिमबाट छडेको छ। कुनै मौलिकता यसमा छैन, प्रदेशको हकमा पनि छैन। प्रदेशलाई जुन बलियो बनाउनु पर्ने त्यो बनाइराखेको। इच्छा गरे प्रदेश बलियो होस्, प्रदेशको अनुगमन स्थानीय निकायले गरोस् अनि अनुगमन प्रपर हुन्छ। त्यो गरिएन भने त हुँदैन।
दिउँसै सपना देख्ने क्रम बन्द भएन आज पनि। दिउँसै सपना पहिले पनि देखियो, आज पनि देखाउने क्रम जारी छ। अहिले हामी प्रारम्भिक प्रतिक्रियाको रूपमा तपाईँहरूसँग कुरा राख्छौँ। बजेटको आकार सामान्यतया सबैले 13 खर्ब भनेर भन्नुहुन्छ, त्योभन्दा ठुलो आकार हो, किनभने अहिलेसम्मको बजेट स्थानीय र प्रदेश तहको समेत जोडेर हुने हुन्थ्यो। यहाँबाट केन्द्रबाट जाने अनुदानहरू बाहेककोहरू आफ्नो त्यहाँको अंश रहन्छ, त्यो समेत जोड्दाखेरि बजेटको आकार ठुलो छ। राजस्व बारेमा खालि केन्द्रले उठाउने राजस्वको मात्रै टेक्स्टमा आयो, प्रदेश र स्थानीय तहले पनि उठाउने राजस्व जोड्दाखेरि 945 अरबको छ। 945 अरबको राजस्व उठाउन सम्भव नहोला, चुनौतीपूर्ण छ। राजस्व उठ्ने क्रमहरू त राम्रो देखिया छ पहिलेको वर्षमा, त्यही 20, 21, 22% हाराहारी राजस्व बढ्ने हो भने 945 अर्बको लक्ष्य प्राप्त गर्नलाई गाह्रो हुन्छ। लक्ष्य प्राप्त गर्नुहोस्, हाम्रो शुभकामना स्वाभाविक रूपमा हुन्छ। मैले अघि नै भने जस्तो अब विदेशी सहयोग 250 अरबभन्दा बढी विदेशी ऋण सहयोग त अझ यसको पोर्सन पनि बाँकी छ, अनुदानको पनि, अनुदानलाई एकातिर राखिदिनुहोस्, विदेशी ऋण नै मात्रै पनि 250 अरबभन्दा माथि लिएर आउन सकिन्छ भनेर भन्नुभएको छ। त्यति लिएर आउनलाई सम्भव देखिँदैन। त्यस किसिमको अहिलेसम्म कतिवटा आय वैदेशिक ऋणको बारेमा सम्झौता भयो, कति पाइपलाइनमा छ, त्यसबारेको जानकारी थप उहाँहरूबाट आएपछि यसबारेमा बढी स्पष्ट रूपमा भन्न सकिने हुन्छ। अर्को कुरा त्यस्तै अब स्थानीय तह र प्रदेश तहलाई वैदेशिक लगानी, वैदेशिक सहयोग लिनका लागि कुन किसिमको व्यवस्था हुने र त्यो बजेटमा कसरी रिफ्लेक्टेड हुने, त्यसले पनि बजेटको आकार र कुल रूपमा हामीले विदेशबाट कति सहयोग जुटाउने लक्ष्य राखेको हो, कतिको व्यावहारिक धरातलमा छ भन्ने कुरा, अझ कति अव्यवहारिक छ भन्ने कुरा अझ पछि मात्रै प्रष्ट रूपमा भन्न सकिने हुन्छ। आन्तरिक ऋण 172 अरब केन्द्रले उठाउने भनेको छ। स्थानीय तह प्रदेशमा फेरि आन्तरिक ऋणका लागि त्यो बेग्लै उहाँहरूले उठाउने व्यवस्था रहन्छ कि रहँदैन, केन्द्रले उठाउनै दिन्न भन्ने त गाह्रो होला कसरी पनि। आखिरी जहाँसुकै पनि सङ्घीय संरचना भएको मुलुकमा ऋण उठाउन सक्ने कुरा आउँछ, बेग्ला बेग्लै प्रदेशको आफआफ्नो ऋण पत्रको आफआफ्नो हैसियत बन्छ। त्यसरी ऋण अझ थपिने हो भने आन्तरिक ऋण अहिले यसै पनि अर्थमन्त्रीजीले नै भन्नुभएको छ कि कर्जाबाट बढेर गएको छ, निक्षेप बढ्न सकेका छैन, त्यसैले तरलतामा अब समस्या देखिया छ भनेर अब यो 172 अरब केन्द्रले उठाउने अनि अरू प्रदेश र स्थानीय तहले पनि केही थप धेरै नउठाउला। सुरुवातै गर्दाखेरि पनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ ऋणका लागि। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने बित्तिकै उत्पादन बढाउने हो भने कसरी उत्पादन बढ्छ त? निजी क्षेत्रले कर्जा पाउने आकार घट्यो भने उत्पादन बढाउन सकिन्न।
उहाँको पालामा उहाँ अरू जस्तो होइन, उहाँले केही जोखिम उठाउनुहुन्छ, उहाँले बुझ्नु भएको छ, मर्म के हो बुझ्नु भएको छ र यसले गर्दा प्राइम मिनिस्टरलाई सजिलो पनि भएको छ भन्ने थियो। तर म एकदम निराश भएँ। यो न उहाँले जोखिम उठाउनु भयो, न उहाँमा त्यो कुनै सृजनात्मकता देखियो होइन, न त्यसले कुनै उत्साह लिएर आयो। सबैलाई अलिअलि खुसी पार्ने एउटा सोचाइ नै भयो कि एउटा एभरेज पोलिटिसियनले बजेट लेख्दै गर्दा के गर्छ उसले, यसो हेर्छ, ओहो मका त यो पनि डेलिगेसन आयो, मका त यो पनि, सबैलाई खुसी पार्न खोज्छ। अब प्राइभेट सेक्टरको पनि मैले यसो सरसर्ती हेरेर मैले यसो टिप्पणी सुन्छु, मलाई के लाग्छ भने हामीको प्राइभेट सेक्टर पनि एउटा जमेको प्राइभेट सेक्टर छ। प्रत्येक सेक्टरमा, जस्तो हाइड्रो पावरमा सर्टेन मान्छेहरू छ, उनीहरू के भन् ठान्छन् भने यो सकेसम्म नयाँ मानिसहरू इन्ट्री नगरोस्, जसले गर्दा थोरै अब प्रत्येक सेक्टरमा छ त्यो। त्यसैले यो रियल प्राइभेट सेक्टर पनि हामी कहाँ आइसकेका छैन। त्यसैले उहाँले त्यो मैले चाहिँ के लागेको थियो, यो बजेटले जोखिम उठाउनुहुन्छ, जसले गर्दाखेरि अहिले भइरहेको प्राइभेट सेक्टरले उहाँको धुरन्धर।
समृद्ध नेपाल र सुखी नेपाली त्यो यो बजेटले फुलफिल गर्ला जस्तो लागेन। यद्यपि त्यो पढ्न बाँकी छ हैन, सुनेर मात्रै अब कतिपय चिजहरू पढ्नै पर्ने हुन्छ, तर पनि यो बजेटले डबल ग्रोथ गर्ने जिडिपीमा भन्ने जुन कुरा गरिएको छ त्यो पनि कहाँबाट ल्याउने भन्ने कुरा छैन। यही वर्षको जुन बजेटको कहाँ कहाँबाट स्रोत जुटाउने भन्ने विषय छ त्यसमा 22% जति वैदेशिक सहयोगमा भनिएको छ। अब समाजवाद उन्मुख बजेट, नेपाललाई क्युबा बनाउन चाहने देशमा त्यो चिज आउँछ कि आउँदैन वैदेशिक सहयोग, त्यसकोमा मलाई पुरै रूपमा शङ्का छ। आन्तरिक ऋणबाट 11% बजेटको परिपूर्ति गर्ने कुरा गरिएको छ, त्यो आन्तरिक ऋण उठाउने स्थिति त हुनु पर्यो, त्यो स्थिति छैन, किनभने अहिले नै लिक्विडेसनको त्यो क्रन्च छ। त्यस्तो स्थितिमा त्यो आन्तरिक ऋण कहाँबाट आउँछ भन्ने कुरा पनि मलाई के भन्छ शङ्कास्पद नै लागेको स्थिति छ।
नीति तथा कार्यक्रम प्रत्येक वर्ष सार्वजनिक हुन्छन्। नीति तथा कार्यक्रमका आधारमा बजेट पनि आउने गर्छ। तर सरकारले जनताका अगाडि जे बाचा गर्छ त्यो कहिल्यै पुरा हुने गरेको छैन। यो नेपालको नियति बनेको छ। हरेक वर्ष यही प्रक्रिया दोहोरिँदै जाँदा सरकारलाई आम जनताले त्यति पत्याएको देखिँदैन। अघिल्लो पटक कङ्ग्रेस सरकारले बजेट ल्याएको थियो, तत्कालीन एमाले सरकारको आलोचना गरेको थियो। अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको बजेटको आलोचना गर्यो। बजेटबारे सबैभन्दा चासो उद्योगी व्यवसायीहरूलाई हुन्छ। बजेटबारे उद्योगी व्यवसायीको जवाफसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, देश समृद्ध बन्नका लागि निजी क्षेत्रमा लगानी समेत हुन आवश्यक छ। तर 2075-76 को बजेटमा निजी क्षेत्र खासै उत्साहित हुन सकेको देखिन्न। सवारी साधनमा कर वृद्धि, उद्योग विस्तारका लागि खास ठोस योजना नआउनु, लगानी मैत्री वातावरण बनाउन बजेट असफल भएको व्यवसायीहरूको तर्क छ।
ओभरअल हेर्दाखेरि चाहिँ यो बजेटलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ। ब्याङ्किङ सेक्टरमा पनि भनेको थियौँ, वित्तीय क्षेत्रको चाहिँ सुधारको कुराहरू पनि गरेको थियौँ होइन, त्यो कुराहरू पनि आएको छ। र अर्को पूर्वाधार विकास जुन छ नि, पूर्वाधार प्रोजेक्टहरूमा निजी र क्षेत्र र सरकारको साझेदारीको कुराहरू पनि यसले बोलेको छ होइन। र वित्तीय क्षेत्रलाई चाहिँ अझ त्यसलाई कसरी राम्रो सँग मेकानिजम त्यसको के गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले केही त्यसमा चाहिँ सल्लाहहरू दिएको थियौँ र त्यो पनि मौद्रिक नीतिमा पछि आउने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा पोजिटिभ रूपमा लिएको छौँ, तर पनि डिटेल अध्ययन गरेपछि मात्रै हाम्रो चाहिँ महासङ्घको धारणा हामी दिन सक्छौँ।
जुन हिसाबले अर्थमन्त्रीज्यूले 12वटा उद्योगको कुरा गर्नुभयो जसमा विशेष ध्यान दिइन्छ। अर्को कुरा चाहिँ जुन एक्सपोर्टमा जुन पाउने सब्सिडी छ उद्योगले, त्यो 4%बाट बढाएर 5% गरिएको छ। त्यस्तै गरेर उद्योगको लागि विभिन्न 7वटा प्रदेशमा औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र राख्ने भन्ने कुरा, त्यसको लागि पनि बजेट छुट्याइएको छ र यो हिसाबले राम्रै हो जस्तो लाग्छ। अनि सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँले उद्योग दर्ता गर्नेदेखि लिएर खारेजी गर्ने यो दुइटै पहिलाभन्दा सजिलो गर्छौँ, यो हुन्छ, यो चाहिँ सजिलो हुन्छ, सहजीकरण गरिन्छ भनेर भनिएको छ। अब यो सबै कुरा सकारात्मक कुराहरू छन्। हामीले जुन एउटा मागिआएको, हामीले जुन माग राखेका थियौँ, जुन डिमान्ड गरेका थियौँ, त्यही अनुसार रहेको छ। तर पुरै डिटेल नआएसम्म, किनभने आज अलिकति छोटकरीमै गर्नुभयो जस्तो छ, पुरा डिटेल दिनुभएको छैन। अब यो पुरै डिटेल आइसकेपछि थाहा हुन्छ।
व्यापार घाटा बढ्दै गइरहेछ, व्यापार घाटा कसरी कम गर्ने भने अर्थात् आयातलाई निरुत्साहित गर्ने, आन्तरिक उत्पादन बढाउने। अब त्यसलाई कतिको एड्रेस गरेको छ यो बजेटले? उद्योग एन्ट्री एक्जिटलाई सजिलो पार्नु भएको छ, त्यसले उद्योगलाई अलिकति सहज होला। तर करका दरहरू चाहिँ कतिको परिवर्तन भएको छ त्यो अनुसूचीमा छ, त्यो पढ्न पाएको छैन। उहाँले परिवर्तन गरिएको छ, परिवर्तन गरिएको छ भन्नुभएको छ। त्यो परिवर्तन भएकोमा अब पोजिटिभतिर परिवर्तन भएको छ, नेगेटिभतिर परिवर्तन भएको छ, त्यो हेर्न बाँकी छ। पुँजीगत खर्च चाहिँ 26% भनेको टोटल बजेटको, त्यसलाई म कमै भन्छु, अलिकति बढी हुनुपर्थ्यो जस्तो लाग्छ। समग्र रूपमा यसो भन्दाखेरि अब ठिकै, म एकदमै बहुत राम्रो छ भन्दिनँ, म ठिकै छ भन्छु।
जस्तो उद्योगको लागि जम्मा 10 अरब रुपियाँको बजेट छुट्याइएको छ औद्योगिक प्रवर्धनको लागि। हामीले सोचेका थियौँ युगान्तकारी आउँछ नेपालमा उद्योग धन्दाको प्रवर्धन चाहिँ अब एकदम ऱ्यापिड पेसमा हामी लान सक्छौँ भन्ने इच्छा थियो। त्यो नहुँदा नहुँदै पनि केही क्षेत्रमा फेरि राम्रो कुराहरू आएको छन्। इन्फ्रास्ट्रक्चरको सेक्टरमा सरकारले लगानी बढाएको छ, खानेपानीको क्षेत्रमा सरकारले लगानी बढाएको छ, सहरी विकासको लागि लगानी बढाएको छ, ती स्वागतयोग्य हुन्। तर पनि अहिलेको अर्थमन्त्रीज्यूले कम्तीमा पनि आफूले आज प्रस्तुत गरेको बजेटको इम्प्लिमेन्टेसनमा तदारुकता देखाउनु भयो र त्यसलाई चाहिँ बजेटको दुष्प्रभाव निस्किने गरी साधारण खर्च मात्रै बढाउने कामलाई चाहिँ घटाउन सक्नुभयो भने पनि यो बजेटले चाहिँ हामीलाई वाञ्छित हामी एउटा पेसमा चाहिँ पुग्न सक्छौँ।
गरी अहिले समृद्ध नेपाल निर्माणको प्रक्रियामा भएको हुनाले यसले चाहिँ सबै सेक्टरलाई समेटेको छ र हामी विशेष गरी निर्माण क्षेत्रलाई चाहिँ अलिकति सकारात्मक हिसाबले चाहिँ हेर्ने राज्यले चाहिँ पनि गरेको छ। अलिकति केही थ्रेटहरू पनि गरेको छ। उहाँले समयमा काम सम्पन्न गर्नु पर्यो भन्नुभएको छ, तर हाम्रो कारणले मात्रै होइन, भुक्तानी सरकारले दिन सकिरहेको छैन। त्यसै गरी अलिकति करको हर्जनाहरू छुट दिनुभएको छ, त्यो पनि राम्रो कुराहरू छ।
राजस्वमुखी भएर नै सरकारले फेरि चाहिँ छ नि सवारी साधनमा चाहिँ नि यो दर बढाउने चाहिँ काम भएको छ, जुन चाहिँ नि जसले गर्दाखेरि यो चाहिँ नि यातायात क्षेत्रलाई चाहिँ भोलि चाहिँ नि यसको बिजनेसलाई असर पर्ने चाहिँ देख्छु म।
स्वदेशी वस्तुको उपयोगलाई बढावा नदिकन हामी आत्मनिर्भर हुन सक्दैनौँ। तर यो बजेटले त्यो कुरोलाई सम्बोधन गर्न सकेन, यो दुःखद पक्ष हो। तथापि अब यो बजेट चाहिँ एउटा आम र औसत बजेटको रूपमा हामीले बुझेका छौँ र यो औसत बजेट मात्रै पनि कार्यान्वयन भयो भनेदेखि यसले अर्थतन्त्रलाई सकारात्मक दिशामा लान्छ भन्ने हाम्रो बुझाइ हो।
जुन आन्तरिक ऋण उठाउने कुराहरू गर्नुभएको छ नि, त्यसले भोलि बजारमा लिक्विडिटी प्रब्लम क्रिएट नहोस् भनेर त्यतातिर पनि हामी सजग हुनुपर्नेछ र ओभरअल समग्र रूपमा हेर्दा यसलाई सन्तुलितै हामीले भन्नुपर्छ।
पक्कै पनि सरकारको नीति तथा कार्यक्रमका आधारमा आउने बजेटले आर्थिक वर्षका लागि कतिसम्म काम हुन्छ भन्ने चित्रण गर्छ। तर नेपालको विडम्बना, न त नीति तथा कार्यक्रमका आधारमा बजेट आउँछ, न त राजनैतिक दलहरूको घोषणाको आधारमा नीति तथा कार्यक्रम बन्छ। जनतालाई केवल देखाउन मात्र नीति तथा कार्यक्रम ल्याउने र कार्यान्वयन गर्न नसकिने बजेट ल्याउने पुरानो परम्पराका आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ प्रशस्त रहन्छ। तर अहिलेको सरकार विगतको जस्तो 9 महिने म्यादी सरकार नभएका कारण बजेट कार्यान्वयन होला भन्ने अपेक्षा गर्न सकिन्छ। अर्थमन्त्रीले सतर्कताका साथ बजेट विनियोजन गरेका छन्। फेरि पनि पुरानै ढर्राको कर्मचारी तन्त्रले झेलिएको सरकारको यो बजेट कार्यान्वयन गराउन भने सरकार गम्भीर बन्न जरुरी छ। 5 वर्षको स्थिर र शक्तिशाली सरकारले आफूले लिएका लक्ष्य पूरा गर्न दृढतापूर्वक लाग्ने हो भने फेरि पनि असम्भव भन्ने कुरा छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।